हेलो नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी यो पाठ 9 खण्डीकरण भित्रकै अर्को टपिक चाहिँ गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो टपिकतिर लागौँ है। अब ए को power 4 plus A square plus A को power 4 plus A square into B square plus B को पावर 4 स्वरूपका अभिव्यञ्जकको खण्डीकरण कसरी गर्ने त, यसका बारेमा आज हामी छलफल गर्नेछौँ है। यहाँ हेर्नुहोस् त, हामीले यहाँनिर यसलाई मैले अगाडि बढाएँ, हेर्नुहोस् है, यसैलाई अगाडि बढाएँ, यसलाई ए स्क्वायर को स्क्वायर लेख्न पाइयो होइन। यहाँ बी, यसलाई चाहिँ हेर्नुहोस् त, बी को पावर 2 छ, यसको पावर पनि कति लेख्न पाइयो, 2 लेख्न पाइयो, पाइयो कि पाइएन, पाइयो। यहाँनिर के पनि छ, यहाँनिर हेर्नुहोस् त, यहाँनिर के पनि छ, A square into B square पनि छ, प्लस बिचमा के थप्ने त है, बिचमा मैले यस्तो थपिदिएँ plus 2 A square minus B square, यो माइनस गर्छ है। अब योबाट यो घट्दाखेरि यही नै आउने त हो। हेर्नुहोस् है, यो सल्भ गर्दाखेरि ए को पावर 4 नै हुने हो, योबाट यो घट्दा प्लस नै हुने, ठुलो चिन्ह, A square B square, A square into B square नै हुने हो र बी को पावर 4 नै हुने। यसो गर्नुको अर्थ यहाँनिर एउटा फर्मुला लाग्यो, हेर्नुहोस् त, ए प्लस बी को होल स्क्वायर, ए प्लस बी को होल स्क्वायरको फर्मुला के हुन्छ, A square plus 2AB plus B square, बुझ्नुहुन्छ नि, यो फर्मुला लाग्यो। हेर्नुहोस् त, यो भित्रकोलाई ए मान्नुहोस्, A square plus 2AB भनेको यो, ए भने यो, बी भनेको यो, A square plus 2AB, यो बी, बुझ्नुभयो भएन? भनेपछि यही फर्मुला जस्तो भयो, यसलाई के लेख्न सकिँदो रहेछ, ए स्क्वायर, ए भनेको यो हो नि, A square plus plus B, B भनेको के हो, B square, A plus B को होल स्क्वायर, ए प्लस बी को होल स्क्वायर, योलाई लेख्यौँ हामीले। अब यहाँनिर के बच्यो, माइनस, यो दुइटैको स्क्वायर छ त एबी को होल स्क्वायर गरौँ हो। अब यो भित्रकोलाई ए मानौँ, यहाँ यो भित्रकोलाई बी मानौँ भने यो के जस्तै भयो, A square minus B square जस्तै भयो, A square minus B square. भनेपछि यो फर्मुला के हुन्छ, A plus B A minus B हुन्छ, बुझिराख्नु भएको छ होइन। फर्मुला लगाउँ, अब यसलाई ए मानौँ, यसलाई बी मानौँ, ए लेखेँ है मैले, ए लेखेँ प्लस बी, बी भनेको यो है, ए प्लस बी, ए भनेको यो भयो, माइनस बी भन्नाले यो, बुझ्नुभयो भाइ। त्यसैले हामीले यो फर्मुला युज गर्दा ए को power 4 plus A square into B square plus B को पावर 4 लेखेर के लेख्न सक्छौँ हामी, A square plus B square plus AB, एउटा ब्रेकेटमा, अर्को ब्रेकेटमा A square plus B square minus AB, बुझ्नुभयो है। यसरी लेख्न सक्छौँ। अब यो यसरी गर्नुपर्छ भन्ने थाहा हुनुपर्छ र यसलाई याद गर्नलाई सजिलो के छ भन्दाखेरि हेर्नुहोस्, याद गर्नलाई त सजिलो छ नि, यही कुरा यहाँनिर लेखेको छ, बुझ्नुभयो भने ए स्क्वायरलाई पावर 4 होइन पावर 2, पावर 4 होइन पावर 2, बिचमा प्लस प्लस है, पावर 2, यहाँनिर एबी को पावर पनि हटाएको छ, एबी पावर दुईटा कम, पावर दुईटा कम गरेर लेखेको छ यहाँनिर, बुझ्नुभयो। ए पावर 4 दुईटा कम भनेपछि पावर दुईटा कम कति हुन्छ, ए स्क्वायर, यहाँको पनि पावर दुईटा कम ए स्क्वायर। याद गर्ने तरिका है, पावर दुईको यहाँ पनि दुईटा पावर कम गऱ्यो भने पावरै बचेनन् भनेको एक पावर बच्यो भनेर बुझौँ न, यी दुई पावर गयो भनेर बुझौँ। अब हुनु त जिरो हो नि, त्यसरी नबुझौँ, याद गर्नका लागि मात्र भन्नु खोजेँ है मैले यहाँनिर। भनेपछि यहाँ के बच्यो, एबी। त्यस्तै यहाँनिर यही कुरा लेख्ने हो, तर यहाँनिर माइनस गरेर लेख्ने, यो याद गर्ने तरिका हो है। अर्को तरिका के हुन सक्छ यसमा, यसैमा है, ए को power 4 plus A square into B square plus B को पावर 4। अब यसलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ। हेर्नुहोस् त, यो ए स्क्वायरको पनि स्क्वायर प्लस यो छ नि बी स्क्वायरको पनि स्क्वायर है।
अनि यतापट्टि यो छँदैछ है, के छँदैछ हाम्रो plus a square into b square. अब एउटा फर्मुला हामीले यहाँनिर थाहा गर्नुपर्छ, a square plus b स्क्वायरको formula के हुन्छ? ए प्लस बीको whole square minus 2ab, minus 2ab हुन्छ नि। यसो हो भने ए स्क्वायर माइनस बी स्क्वायरलाई के लेख्न सकिँदैछ? ए प्लस बीको होल स्क्वायर, ए भनेको यो ए स्क्वायर को होल स्क्वायर लेख्यौँ, यो ए यो बी, ए प्लस बीको whole square minus 2ab, 2a भनेको यो, बुझ्नुभयो भने 2ab, अनि यो छँदैछ ए स्क्वायर इन्टु बी स्क्वायर छँदैछ। अब हेर्नुहोस् त, ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर त छँदैछ, योबाट यो घट्यो, ठुलोको चिन्ह माइनस छ, त्यसले माइनस, त्योबाट एउटा घट्दाखेरि कति बज्यो, एउटा बज्यो a square minus b square minus. अब फेरि यो के जस्तै बन्यो, ए स्क्वायर, यसो गरौँ ल, यसलाई चाहिँ अर्को स्टेपमा लेखेँ मैले, ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर, यो दुइटैको स्क्वायर छ त ए इन्टु बीको होल स्क्वायर। अब ए स्क्वायर माइनस बी स्क्वायरलाई के लेख्न पाइयो? A plus b a minus b लेख्न पाइयो। पाइयो पाइएन? पाइयो है। यो ए मानौ, यो बी मानौ, A plus b A minus b है, ए माइनस बी, कुरो एउटै हो, त्यहाँको जस्तै आयो नि ए स्क्वायर। यो यसमा फरक केही आउँदैन है, A plus b A minus b यहाँ पनि हुने हो, सेम आउँछ, यो दुइटैमा आउनु चाहिँ सेम, बुझ्नुभयो भने यसरी हामीहरू यस्तो तरिकाको खण्डीकरण गर्न सक्छौँ। अब यसको अभ्यासहरू गर्दै जाउँ, अगाडि बुझिँदै जाइन्छ है। ल हेर्नुहोस् है, यसमा 9.2 अभ्यास 9.2 को एकमा खण्डीकरण गर्नुहोस् भनेको छ। कमा हेर्नुहोस् त के दिएको छ, अहिले भर्खर हामीले जुन काम गरेका थियौँ त्यही अनुसार हुने यो। कमा यहाँ भन्ने के दिएको छ, एक्सको power 4 plus x square into y square plus वाइको पावर 4। अब यसलाई यसरी लेखौँ त, हेर्नुहोस् त, एक्स स्क्वायरको पनि स्क्वायर है प्लस वाइ स्क्वायरको पनि स्क्वायर, बुझ्नुभयो? के छँदैछ यहाँनिर? एक्स स्क्वायर वाइ स्क्वायर छँदैछ। अब यो ए यो यस्तै बन्यो, हेर्नुहोस् त कस्तो बन्यो, A square plus B square. Formula के हुन्छ? ए प्लस बीको होल स्क्वायर हो कि होइन, माइनस 2ab हुन्छ, थाहा छ हामीलाई होइन। त्यसो हो भने यो ए यो बी भयो है, ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायर माइनस 2a भनेको यो 2 इन्टु बी भनेको यो प्लस बी स्क्वायर त छँदैछ। अब हेर्नुहोस् त यो सेम लेखौँ यहाँनिर, घटाउँ, योबाट यो घट्दाखेरि 2 ठुलोको चिन्ह माइनस छ, माइनस हुने भयो, के मात्रै बच्यो एक्स स्क्वायर वाइ स्क्वायर, यो दुईबाट एक घट्दा भने पनि हुन्छ, एक बच्यो माइनस एक बच्यो भन्दा पनि हुन्छ। अब यहाँनिर यो यसलाई चाहिँ कसरी लेखौँ भन्दाखेरि हामीले a x square plus y स्क्वायरको whole square minus x दुइटैको square छ, एक्स इन्टु वाइको होल स्क्वायर गरौँ। अब यो के जस्तै बन्यो, A square minus B square जस्तै बन्यो, यो A square minus B square के हुन्छ formula? A plus B A minus B हुन्छ। ए प्लस बी भन्नाले ए के हो? A x square into y square, A plus B भन्नाले यो A plus B A minus B, x square plus y square minus B भन्नाले A plus B A minus, यो चाहिँ यसको आन्सर हुन जान्छ है। कुरो बुझ्दै हुनुहुन्छ होला। यसरी हामीले यसलाई गर्नुपर्ने हुन्छ। क को भइसकेपछि अब हामी खतिर लाग्नु भइसक्यो होला नि, ठिक छ।
ल अब खमा के छ हेरौँ। खमा हेर्नुहोस् त के छ, 16x को पावर 4 प्लस 7x square plus 1। अब यसो गरौँ, 16लाई 4 को स्क्वायर र x लाई x स्क्वायरको होल स्क्वायर, 4x स्क्वायरको होल स्क्वायर गरौँ। 4 को स्क्वायर 16 भइहाल्छ, x स्क्वायरको स्क्वायर गर्दाखेरि x को पावर 4 भइहाल्छ, प्लस यो 1लाई 1 को स्क्वायर गर्न पाइयो, प्लस 7x square छँदैछ। अब हेर्नुहोस् फर्मुला फेरि लाग्यो यहाँनिर, A formula a square plus b स्क्वायरको formula के हुन्छ, ए प्लस बीको होल स्क्वायर माइनस 2ab हुन्छ होइन। त्यस्तै तरिकाले ए भन्नाले यो, बी भन्नाले यो, ए भन्नाले 4x square, a plus b भन्नाले 1 को स्क्वायर माइनस 2ab भन्नाले 2a भन्नाले 4x square into b भन्नाले 1 प्लस 7x square त छ है। यो अब 4x square plus 1 को होल स्क्वायर त हुने नै भयो है, हुने नै भयो। त्यसपछि यहाँनिर यो हुने नै भयो। यहाँनिर चाहिँ के हुने भयो भन्नुहोस् त, 4 इन्टु 2 8x square, 1 त नलेखे पनि भइहाल्यो, माइनस प्लस 7x square है। 4x square plus 1, 4x square plus 1 को होल स्क्वायर, यो घट्दाखेरि चाहिँ के भयो, माइनस एक्स स्क्वायर हुने भयो। फेरि यो के जस्तै बन्यो, a square minus b square जस्तै बन्यो, के हुन्छ, a plus b a minus b हुन्छ। ए भनेको यो पुरै, बी भनेको 4x square plus 1 minus x, 4x square plus 1 a minus b भन्नाले एक्स, ए यहाँ प्लस यहाँ माइनस, यही नै होला आन्सर, यस्तै हुनुपर्छ। 4x square, ल ठिक छ। पहिला यसलाई कुरो एउटै हो, यसलाई यसरी मिलाएर लेखाएको छ, 4x square पहिला प्लस एक्स प्लस 1 यसरी लेखा हो, 4x square minus x plus 1, ल यसैलाई मिलाएर लेखा हो। यसरी चाहिँ यो पनि हामीले यहाँनिर जान्नुपर्ने हुन्छ। ख पछि अब आयो हाम्रो ग को पालो। गमा के छ हेरौँ। गमा चाहिँ 16x को power 4 plus 36x square into y square plus 81 y को पावर। अब हेर्नुहोस् त 16लाई के लेख्न पाइन्छ, 4 को स्क्वायर यो एक्स स्क्वायरको होल स्क्वायर, 4x स्क्वायरको होल स्क्वायर प्लस यो 36x square y square छँदैछ। यसलाई चाहिँ के लेख्ने, अलिकति मिलाएर लेखौँ है। यसलाई पहिला लेख्ने, यो 81 भनेको 9 को वाइ स्क्वायरको होल स्क्वायर, यसलाई चाहिँ यस्तो लेख्न पाइयो, प्लस यसलाई जस्ता त्यस्तै 36x square into y square, 4x स्क्वायरको whole square, यहाँ ध्यान दिनु होला है। फेरि यो के जस्तै बन्यो यहाँनिर भन्नुहोस्, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हुन्छ, ए प्लस बीको होल स्क्वायर माइनस 2ab, बुझिराख्नु भएको छ। अब ए भन्नाले यो हो, बी भन्नाले यो हो, 4x square plus 9y square को होल स्क्वायर, ए प्लस बीको होल स्क्वायर माइनस 2ab, 2a भन्नाले 4x, be भन्नाले 9y plus 36x square y square छ होइन, यो स्क्वायर स्क्वायर है यहाँनिर, यो चाहिँ ध्यान दिनु। अब हेर्नुहोस् 4x square plus 9y स्क्वायरको whole square छँदैछ, यो कति भयो, 9 चौको 36 दुना 9 चौको 36 दुना 72, 72x square y square plus 36। कुरो बुझ्दै हुनुहुन्छ होला। 4x square plus 9y स्क्वायरको whole square त हुने नै भयो। अब घट्दाखेरि 72बाट 36 गर्दाखेरि 36, तर चिन्ह माइनस, ठुलो चिन्ह माइनस छ, एक्स स्क्वायर वाइ स्क्वायर। अब यसलाई के लेख्न सकिन्छ भन्नुहोस् त, यसलाई 36 भनेको कतिको हो, 6, 6को स्क्वायर हो, एक्स र वाइको होल स्क्वायर यस्तो लेख्न पाइयो नि, पाइयो है। 6को स्क्वायर एक्सको पनि वाइको पनि स्क्वायर। फेरि यो के जस्तै बन्यो भन्नुहोस् त, A square minus B square जस्तै पनि के हुन्छ formula, A plus B A minus B हुन्छ। ए भन्नाले के हो, 4x square plus 9y square, A square है, ए स्क्वायर होइन, A plus B plus B भन्नाले 6xy, A plus B A minus B 4x square plus 9y square minus B भन्नाले 6xy। यसलाई यसरी अब मिलाएर लेखिदिउँ भने यसरी 4x square यसलाई अगाडि लेख्ने हो 6xy, आन्सरकै तरिकाले मिलाउने भने नत्र यो पनि आन्सरै हो, यसलाई पनि मिलाउने 4x square यो बिचमा लेख्ने minus 6xy plus 9y square। यसरी चाहिँ हामीहरूले यसलाई पनि जान्नुपर्ने हुन्छ है। त्यसपछि गपछि घमा जाउँ त, घमा के छ, घको पनि हेरौँ, घमा हेरौँ है। घमा यहीँनिर छ 4m को power 4 plus 35m square n square plus 121 n को पावर 4। यो 2m स्क्वायरको होल स्क्वायर गर्न पाइयो, प्लस यसलाई चाहिँ 121 है, 121 भनेको 11को हो, एन स्क्वायरको होल स्क्वायर। अब यहाँनिर 35m square n square त हुने नै भयो, फेरि त्यही फर्मुला लाग्ने भयो यहाँनिरको फर्मुला, यो ए यो बी होइन, ए प्लस बी को whole square minus 2a भन्नाले 2m square into be भन्नाले 11 n square plus 35m square n square त छँदैछ। ल यो छ नि हो, यसलाई चाहिँ हामीले जस्ता त्यस्तै लेख्ने 2m square plus 11n square, यसलाई चाहिँ होइन 11 दुना 22 दुना 44, 44m square n square minus 35m square n square, 2m square plus 11n square घटाउँ यो प्लस है, घटाउँ त स्क्वायर स्क्वायर है, घटाउँ त 9 9m square n square बच्यो। यसलाई चाहिँ 2m square plus 11n स्क्वायरको whole square त लेखेँ, यसलाई चाहिँ हामी 3 भनेको 9को स्क्वायर हो, एम र एन पनि स्क्वायर छ, त्यसैले 3mn को होल स्क्वायर गऱ्यौँ। अब यो a square minus b square यस्तै भन्यो, a plus b a minus b, यो ए यो बी, ए भनेको यो भइहाल्यो, प्लस बी भन्नाले यो 3mn, a plus b a minus b, a plus b a minus b यसरी लेखेँ। यसलाई अलिकति मिलाउन यसरी पनि आन्सरमा लेखे हुन्छ, यसलाई बिचमा लेखेँ 3mn plus 11n square, अनि यहाँनिर 2m square यसलाई बिचमा 3mn plus 11n, यसरी चाहिँ लेख्न सकिन्छ यसलाई चाहिँ है। कुरो बुझ्दै हुनुहुन्छ होला होइन। घपछि हाम्रो ङ, ल ङमा के छ हेरिहालौँ है। ङमा हेर्नुहोस् त 48 ए को power 4 plus 108 a square b square a into b square plus 243 b को पावर 4। अब यो कसै 84 त कसैको स्क्वायर होइन, तर यो सबैमा 3 कमन ल्याउन सकिन्छ। 3 कमन ल्याउँ, 3 कमन ल्याएपछि के बच्यो भन्नुहोस् त। यहाँनिर 3 कमन ल्याएपछि यहाँनिर बचेको कुरा लेखौँ है। 3 कमन ल्याउँ पहिला, 3 कमन ल्याएपछि यहाँनिर 16 16 ए को पावर 4 प्लस 3 कमन लिँदा 3 दुना 6 हैन, 3 3 9 भनौँ न, 9 1 बच्यो 18, 3 6 18, 96 A square B square plus 3 को भाग यसमा ल्याउँ, 3 8 24, 3 1 3, बी को पावर 4। अब ध्यान दिनु होला, अब ध्यान दिनु, 16 भनेको कति हो? 4 हो, 4 को स्क्वायर हो, ए स्क्वायरको पनि स्क्वायर गरौँ, यसलाई यसरी लेख्न पाइयो। प्लस 81 भनेको 9 हो, बी स्क्वायरको होल स्क्वायर यसरी गरौँ, plus 96 A square into B square त छँदैछ, मजाला गोष्ठ बन्द 3। अब हेर्नुहोस् त A square plus B square जस्तै बन्यो, फेरि ए प्लस ए भन्नाले 4 ए स्क्वायर प्लस बी भन्नाले 9 बी स्क्वायर, 9 बी स्क्वायरको whole square minus 2 AB, minus 2 AB, 2 A भन्नाले 4 ए स्क्वायर, बी भन्नाले 9 बी स्क्वायर प्लस यो छँदैछ 96 A square B square, 3 छँदैछ है, 4 A square plus 9 B स्क्वायरको whole square minus 9 36 दुना 72 A square minus B square plus 96 plus 96, होइन यो ठिकै हो नि, 96 ए स्क्वायर, होइन यो 96 कसरी भयो? 3 3 हो, 36 हो, 3 3 9 हो होइन, 36 हो, यहाँनिर त्यही त भन्दैछ 36, 36 हो, यो पनि 36, 36 A square B square। ल 3। अब हेर्नुहोस् है, यहाँनिर के गर्ने भन्दाखेरि यो त सेम लेख्ने, 4 A square plus 9 B स्क्वायरको whole square, यो घटाउने 72बाट 36 गर्दा minus 36 A square B square. अब 3 4 A square plus 9 B स्क्वायरको whole square minus 36लाई 6को ए र बीको त छँदैछ, त्यसैले सबैको होल स्क्वायर गरौँ। ए यो पुरै A square minus B square जस्तै पनि यो फर्मुला लगाउँ। 3 बाहिरबाट A plus B 4 A square 9 B square A plus B भन्नाले 6 A B, A plus B, A minus B 4 A square plus 9 B square, A भन्नाले यो माइनस बी भन्नाले 6 ए बी। यसरी चाहिँ हामीहरूले यसलाई जान्नुपर्ने हुन्छ। यति नै यसको आन्सर होला जस्तो लाग्छ। अब अलिकति मिलाएर चाहिँ लेख्छ उसले, यसलाई चाहिँ बिचमा हालेर अरू चाहिँ यही हो। अब लेख्नुहुन्छ भने लेख्दा पनि हुन्छ यसरी, नत्र यही आन्सर भन्दा पनि केही फरक पर्दैन है। यो टर्मलाई बिचमा ल्याउँछ है, 4 A square plus 6 AB plus 9 B square, यो 4 A square minus 6 AB plus 9 B square, यसलाई चाहिँ यसरी ल्याएको हुन्छ। यसले यो चाहिँ यसको आन्सर हुन जान्छ। कुरो बुझ्दै हुनुहुन्छ होला। चको हेर्नुहोस् है, अन्तिममा हामी यहाँ चको गर्छौँ। चमा के छ? 32 पीको power 4 plus 72 P square Q square plus 162 क्यूको power 4। यो पनि कसैको स्क्वायर होइन, 2 कमन ल्याउन चाहिँ सकिन्छ। 2 16 होइन, 16 दुना 32 हुन्छ, पीको पावर 4 प्लस 2 आउँदा कति भयो? 36 P square Q square plus 2 8 16 2 1 2 क्यूको power 4। 2 common आयो, 2 कमन आयो। अब चाहिँ हामी यसलाई 4 पी स्क्वायरको पावर 2 लेख्न सक्छौँ, प्लस यसलाई चाहिँ 9 क्यूको पावर 2 लेख्न सक्छौँ, प्लस 36 P square Q square. ल 2 कमन आयो, 2 कमन आयो है। 2 कमन आइसकेपछि यहाँनिर ए यो B, A plus B, A square plus B स्क्वायरको formula लाग्ने भयो ए प्लस बी को होल स्क्वायर, ए भनेको ए भने हाम्रो 4 P square plus B भनेको 9 क्यू स्क्वायर है। यहाँनिर 9 क्यू स्क्वायरको स्क्वायर 9 क्यू स्क्वायरको होल स्क्वायर माइनस 2 एबी भन्नाले 2 ए भन्नाले 4 पी स्क्वायर, बी भन्नाले 9 Q square, 9 Q square plus यो 36 P square Q, P square Q square त हुने भयो पी स्क्वायर क्यू स्क्वायर। अब हेर्नुहोस् त 2 common 4 P square plus 9 Q स्क्वायरको whole square त हुने नै भयो है। नचको 36 दुना 72, 72 पी स्क्वायर क्यू स्क्वायर यो 72 है, प्लस 36 पी स्क्वायर क्यू square त हुने नै भयो है। त्यसपछि यहाँनिर 2 यो same 4 P square plus 9 Q square को होल स्क्वायर माइनस, अब यो घटाउँ त 36 पी स्क्वायर क्यू स्क्वायर हुने भयो घटाएर 2 कमन। अब ए, अब यसलाई यसरी लेखौँ 4 P square plus 9 Q स्क्वायरको होल स्क्वायर माइनस 36 छ नि, यसलाई 6 पी क्यूको होल स्क्वायर लेख्न पाइयो। फेरि यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउँ, 2 इन्टु यो ए यो बी है, ए भन्नाले P square plus 9 Q square A plus B भन्नाले 6 P Q, A plus B, A minus B भन्नाले ए भन्नाले 4 P square plus 9 Q square minus B भन्नाले 6 पी क्यू। अलिकति मिलाएर लेख्ने हो भनेपछि यो टर्मलाई चाहिँ बिचमा लेख्या हुन्छ 2 4 P square plus 6 P Q minus plus 9 Q square है, अनि 4 P square plus 9 Q square minus 6 P Q है। यहाँनिर चाहिँ गडबड भएको है, यहाँनिर यो बिचमा 9 P Q plus 6 P Q plus 9 Q square भनेर हामीले यसरी चाहिँ यसलाई गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, यहाँनिर 2 नम्बर खण्डीकरण गर्नुहोस् भनेको छ। यही तरिकाको खण्डीकरण छ, लगभग फरक छैन यसमा। एक्सको पावर 4 छ भने यसलाई एक्स स्क्वायरको पनि स्क्वायर प्लस 2 को स्क्वायर गर्न पाइयो। यसो हो भने यसलाई फेरि यो कस्तो के जस्तै भयो, A square plus B square जस्तै भयो। के हुन्छ फर्मुला? ए प्लस बी को होल स्क्वायर माइनस 2ab हुन्छ, हो कि होइन? हो। अब ए भनेको एक्स स्क्वायर प्लस बी भनेको 2, 2 को होल स्क्वायर माइनस 2a भन्नाले एक्स स्क्वायर, बी भन्नाले 2। अब हेर्नुहोस्, एक्स स्क्वायर प्लस 2 को होल स्क्वायर 2 दुना 4 एक्स स्क्वायर, फेरि एक्स स्क्वायर प्लस 2 को होल स्क्वायर माइनस, ध्यान दिनु होला है, 4 भनेको 2 को स्क्वायर हो, एक्स स्क्वायर छँदैछ, त्यसैले 2 एक्सको होल स्क्वायर गरौँ। अब यो A square minus B square जस्तै भयो, यो A square minus B square जस्तै भयो, हो कि होइन? A square minus B square जस्तै भयो, A square minus B square के हुन्छ formula? A plus B A minus B हुन्छ। हामीलाई यो कुरा त थाहा छ। अब हेर्नुहोस् है, यो ए यो B, A plus B, A भने यो x square plus 2 minus B, A plus B A minus B, बुझिराख्नु भएको छ? यसलाई अलिकति मिलाएर लेख्ने भने एक्स स्क्वायर यो बिचमा लेख्ने 2 x plus 2 x square यो बिच माइनस 2 एक्स यो प्लस 2। यसरी चाहिँ हामीहरूले यसलाई चाहिँ लेख्नुपर्ने हुन्छ है। यो हाम्रो पहिलो थियो। अब दोस्रो खको हेर्नुहोस्, अब यस्तै हो, अरू पनि यस्तै हो है।
अरू पनि यस्तै हो। खमा के छ हेर्नुहोस् त। खमा हेरौँ है। 4x को पावर।
ल अलिकति साउन्ड गएको छ, कुन क्वेसनबाट चाहिँ गयो यो साउन्ड चाहिँ है। जे भए पनि यहाँ म गरिरहेको थिएँ, सजिलै थियो, यहाँ फर्मुला लेखेकै थिएँ, साउन्ड नआए पनि यसो कोअपरेट चाहिँ गर्नुहोला है। यसरी अलिकति अब मिलाएर लेखौँ, मिलाएर लेखिसकेँ यहाँनिर। ल यति नै आन्सर हो यसको। घ पछि ङमा जाउँ है, घ पछि ङमा जाउँ। ङको चाहिँ के छ? ङमा 81 एक्सको पावर 4, 64 वाइको पावर 4। अब ध्यान दिउँ यसलाई। 81 भनेको 9 को स्क्वायर हो, एक्स स्क्वायरको पावर 2 गरौँ, प्लस 64 भनेको 8 वाइ स्क्वायरको होल स्क्वायर। अब ध्यान दिनुहोस् है, अब ध्यान दिनुहोस्, यो यस्तै बन्यो। अब ए प्लस बीको होल स्क्वायर, ए भन्नाले 9 एक्स स्क्वायर, बी भन्नाले 8 वाइ स्क्वायरको होल स्क्वायर माइनस 2 ए भन्नाले 9 एक्स स्क्वायर, बी भन्नाले 8 वाइ स्क्वायर। अब 9 x square plus 8 y स्क्वायरको whole square minus 9 अठे 72 दुना, हेर्नु होला है, 9 9 अठे 72 भयो, 72 इन्टु 2 है, 144 हुन्छ है, 144 नै हुन्छ, 7 दुना 74, 144, 144 एक्स स्क्वायर वाइ स्क्वायर। अब हेर्नुहोस् यहाँनिर 9 x square plus 8 y स्क्वायरको whole square minus 144 भनेको 12को स्क्वायर हो, त्यसैले 12 एक्स वाइको होल स्क्वायर गरौँ। यस्तै भन्यो a square minus b square जस्तै भन्यो। ए भन्नाले 9 x square plus 8 y square a plus b भन्नाले 12 एक्स वाइ, ए भन्नाले 9 x square plus 8 y square minus b भन्नाले 12 एक्स वाइ। अब यसलाई 9 एक्स स्क्वायर, यसलाई बिचमा लेखौँ 12 x y plus 8 y square, 9 x square plus यो चाहिँ बिचमा लेखौँ है minus 12 x y plus 8 y square। यसरी चाहिँ हामीहरूले यसलाई बुझ्नुपर्ने हुन्छ। ङ पछि अन्तिममा अब हाम्रो के आउँछ र चको आउँछ, चको गरौँ है, चको पनि गरौँ। चमा के छ हेर्नुहोस्, वाइको पावर 4 प्लस 32 324 एक्सको पावर 4, वाइ स्क्वायरको होल स्क्वायर प्लस यो 18को स्क्वायर हो है, 18 एक्स स्क्वायरको होल स्क्वायर। फेरि त्यही फर्मुला आउने, ए भन्नाले वाइ स्क्वायर प्लस बी भन्नाले 18 एक्स स्क्वायरको होल स्क्वायर माइनस 2 ए भन्नाले वाइ स्क्वायर, बी भन्नाले 18 x square, y square plus 18 x स्क्वायरको whole square, 18 दुना 36 x square y square, y square plus 18 x स्क्वायरको whole square, यो भनेको 6 एक्स वाइको whole square, y square plus अब यो a square minus b square जस्तै भयो, ए प्लस बी, ए भन्नाले y square plus x 18 x square minus plus a plus b भयो। ए माइनस बी भन्नाले ए भन्नाले y square plus 18 x square minus b भन्नाले 6 एक्स वाइ। मिलाएर लेख्या हो, वाइ स्क्वायर यसलाई बिचमा लेख्नु 6 x y plus 18 x square, y square minus 6 y यता बिचमा लेखेँ प्लस 18 एक्स स्क्वायर लेखेँ। यसरी चाहिँ हामीहरूले यो चसम्म चाहिँ आजको यो पाठमा गऱ्यौँ। यसमा अब बाँकी रहेका प्रश्न हामी अर्को पाठमा गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।